नमस्कार, म प्रमिला खतिवडा। समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिने कार्यक्रम स्पटलाइटमा आज हामी अर्थविद डाक्टर युवराज खतिवडा ज्यूसँग कुराकानी गर्नेछौँ। नेपाल राष्ट्र बैंकको गभर्नर, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदै अमेरिकाको लागि नेपाली राजदूत भएर कार्य गरिसक्नु भएको र अर्थमन्त्रीको समेत जिम्मेवारी पूरा गरिसक्नुभएका अर्थविद डाक्टर युवराज खतिवडा ज्यूसँग पछिल्लो समयको अर्थतन्त्र बौरिएकै हो त या तथ्याङ्कमा भन्दा मिथ्याङ्क हल्ला गरिएको हो र पछिल्लो समय सरकार परिवर्तन भएसँगै सरकार बजेट निर्माण प्रक्रियामा जुटेको छ। पटक पटक सरकार परिवर्तन हुँदा के कस्तो असर पर्छ र अबको बजेट कस्तो आउनुपर्छ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, मैले यहाँको ब्याकग्राउन्ड धेरै भन्न चाहिनँ। यहाँमा अर्थतन्त्रको विषयमा निकै नै विज्ञ हुनुहुन्छ। अर्थतन्त्रको विषयमा यहाँमा ज्ञानको भण्डार नै रहेको छ। सफल अर्थमन्त्रीको रूपमा यहाँलाई चित्रण समेत गरिन्छ। अहिलेको अर्थतन्त्रको ठ्याक्कै अवस्था के रहेको छ? अर्थतन्त्रको बाह्य तथा आन्तरिक सूचकहरू सुधारिएकै हो त?
अर्थतन्त्र सङ्कटमा छैन, पहिलो कुरा, राम्रो पनि छैन। विगत 2 वर्षदेखि अर्थतन्त्र निरन्तर गहिरो गम्भीर समस्यामा छ। आर्थिक वृद्धिको हिसाबले, व्यापारको हिसाबले, निजी क्षेत्रको लगानीको हिसाबले, औद्योगिक उत्पादनको हिसाबले, यो कुनै पनि हिसाबले अर्थतन्त्र ठिक ठाउँमा छैन। अहिले ठिक छ भनेर सरकारले भन्ने गरेको बाह्य क्षेत्रका एक दुईवटा परिसूचक हुन्, त्यो बाहेक बाह्य क्षेत्र पनि ठिक छैन। ठिक छैन भनिरहँदाखेरि अब सुधार गर्नुपर्ने कुरा के हुन् भनेर पनि भन्नुपर्ने हुनाले मैले जिम्मेवारीपूर्वक ठिक छैन भनिराखेको छु, किनभने आरोप मात्रै लगाएर हुँदैन।
हजुर।
पहिलो कुरो, हामी औसत 6% भन्दा माथिको आर्थिक वृद्धि गरेको देशको अर्थतन्त्र कोभिड पछाडि एक वर्ष चाहिँ अलिकति उच्च आर्थिक वृद्धि भयो, त्यस पछाडि अघिल्लो वर्ष 2%, यसचोटि 3 देखि 4% को बिचमा आर्थिक वृद्धि हुँदैछ। त्यो आफैमा हाम्रो क्षमताभन्दा तल हो।
प्रक्षेपण गरिछ।
5% को आर्थिक वृद्धि हामी स्वाभाविक रूपमा गर्न सक्छौँ, ठुलो प्रयत्न नगरे पनि त्यो तल छ। त्यसभित्र पनि औद्योगिक क्षेत्रको उत्पादन घटेको स्थिति छ। सेवा क्षेत्र 2-3% बढेको छ। सेवा क्षेत्र पनि खास गरी व्यापार क्षेत्र खस्केको छ। 2 वर्ष अगाडिको तुलनामा हाम्रो देशको आयात करिब करिब आज पनि 2 वर्ष पछाडि पनि 22%ले कम छ। निर्यात झन्डै झन्डै 32%ले कम छ 2 वर्ष अगाडिको तुलनामा। त्यसैले समग्र व्यापार हाम्रो 23%ले खुम्चिँदा हाम्रो विदेशी मुद्रा आर्जनको आधार पनि त्यो निर्यातै हो। अहिले पर्यटन बाहेक हेर्ने हो भने विकास निर्माण पुँजीगत सामानको आयात गर्ने ठाउँ पनि हाम्रो त्यही हो। त्यो राम्रो नहुँदाखेरि लगानीको वातावरण राम्रो भएको छैन र मूलत व्यवसायीहरूको मनोबल चाहिँ एकदमै कमजोर छ।
कमजोर छ।
यस्तो अवस्थामा लगानीमा ब्याजदर घट्दा पनि ब्याङ्कको लगानी उठ्न सकेको छैन। यो यसको एउटा प्रतिबिम्ब चाहिँ ब्याङ्कको लगानी नहुनुको कारण हो। दोस्रो प्रतिबिम्ब भनेको शेयर बजारमा निरन्तर दबाब परिरहनु हो। तेस्रो भनेको अलिकति व्यापारीहरू पलायन हुने स्थिति अथवा विदेश पलायन होइन, लगानीबाट पलायन हुने स्थिति बनेको छ। त्यसैले चुनौतीपूर्ण छ अहिलेको अर्थतन्त्र। राजस्व उठेको छैन, सरकारी खर्च भएको छ तर पुँजीगत खर्च भएको छैन। त्यसले गर्दाखेरि मैले चुनौतीपूर्ण भन्ने शब्द प्रयोग गरेँ हुँ। त्यस्तो छ।
जसरी यहाँले अर्थतन्त्रको जसरी चित्रण गर्नुभएको छ नि, अहिले व्यापार व्यवसायीहरू सबै 2-3 वर्षको अवधिदेखि यो ट्र्याकमा आउन सकेको छैन भनेर व्यापारीहरू भयभीत देखिएका छन्, लगानी गर्न डराइरहेको अवस्था रहेको छ। आयात निर्यातको खाडल पनि त्यस्तै छ, पुँजीगत खर्च पनि निराशाजनक अवस्थामा रहेको छ, राजस्व यहाँले भनिसक्नु भएको छ लक्ष्य अनुसारको उठ्न सकेको छैन। यी सबैको कारक तत्त्व चाहिँ के रहेको छ त? जस्तो यहाँले पनि विगतमा पनि हजुर।
अलि लामै छ, अलि लामै स्टोरी हुन्छ, तर म छोटोमा भन्छु। पहिलो चाहिँ कोभिड पछाडि कतिपय सुविधाहरू लगानीकर्तालाई, व्यवसायीलाई दिनुपर्छ भनेर मौद्रिक नीति खुकुलो पारियो। मौद्रिक नीति खुकुलो पारिरहँदा ब्याजदर घटेर 7% कर्जा पाइने भयो। पछि चाहिँ 10% भन्दा माथि ब्याज हुँदै महँगो भइगयो। महँगो ठाने व्यवसायीले, यद्यपि नेपालको औसत लगानीको ब्याजदर भनेको 11-12% हो।
अनि त्यो ब्याजदर कम भएको बेला बढी पैसा बजारमा गयो, त्यसलाई कस्न खोज्दा राष्ट्र ब्याङ्कको मौद्रिक नीति कसिलो पारिदिनु पर्यो, ब्याजदर बढ्यो, व्यवसायहरू निरुत्साहित भए, एउटा फ्याक्टर। दोस्रो फ्याक्टर सरकारका करनीतिहरू विभेदकारी भए। विभेदकारी करनीतिका कारणले कोही काखा कोही पाखा, कसैलाई चाहिँ पक्षमा कर प्रणाली र राजस्व प्रणाली सरकारै कसैको पक्षमा कसैको विपक्षमा भयो, सरकारलाई आफ्नो पार्न नसक्नेहरूको मनोबल गिर्यो, दोस्रो कुरा हो। तेस्रो, कसैलाई काखा पाखा नगरे पनि करका दरहरूमा अव्यवहारिक हेरफेर गरिए, कहाँ मूल्यवृद्धि कर लाउने कहाँ नलाउने, कहाँ कुन कर लगाउने कहाँ नलगाउने जस्ता कुराहरू हचको भरमा लगाउन थालियो। त्यसले निजी क्षेत्रको व्यवसाय दुरुत्साहित भयो। अर्को चाहिँ बाह्य परिस्थिति पनि त्यति अनुकूल भएन। खास गरी लामो समयसम्म रुस युक्रेन युद्ध चलिरहँदा केही विश्वव्यापी असरहरू पनि पर्न थाले र त्यो सँगसँगै अहिले पछिल्लो चरणका विभिन्न अशान्तिहरू छन्, त्यसको कारणले पनि कतिपय श्रृङ्खलाहरू भत्किएका कारण छन्। तर मूलत बाह्यभन्दा आन्तरिक कारणले, आन्तरिकमा पनि सरकारको वित्त नीति र मौद्रिक नीतिको बिचमा राम्रो तालमेल मिलाउन नसकेको कारणले र व्यवसायीको मनोबल गिराउने व्यक्तिहरू, समुदायहरू, व्यक्ति संस्थाहरू ती सबैलाई चाहिँ एउटा अनुशासनको दायरामा ल्याउन नसकेको कारणले अराजकता फैलिएको, त्यो कारणले आएको समस्या हो।
अब ठ्याक्कै भन्नुपर्दा अहिले समस्या के देख्नुभयो, अब यसलाई ट्र्याकमा ल्याउनलाई चाहिँ के हुनुपर्छ त?
पहिलो कुरा, अर्थमन्त्री हुने, गभर्नर हुने नियामकहरूले सस्तो लोकप्रियता खोजेर पाइँदैन। त्यो देशको दीर्घकालीन भविष्यसम्मको हितलाई ध्यानमा राखेर गर्नुपर्ने काम गर्नु पर्यो। सस्तो लोकप्रिय हुनलाई त पैसा बाँडे भइगयो नि, करका दरहरू सबै शून्यमा झारिदिने, भएको पैसा सबै अनुदानमा बाँडिदिने, होइन, सबैलाई खुकुलो छोडिदिने भइहाल्थ्यो नि। त्यसो हुनाले यदि अलि लामो समयसम्म देशको राजनीतिमा म रहन्छु, लामो समयसम्म हाम्रो पार्टी चलाउनुपर्छ, जनताको अभिमतबाट स्थापित भइरहनुपर्छ भन्ने हो भने नियामकहरूले, त्यसमा पनि नियामक निकाय चलाउने मन्त्रीले चाहिँ सस्तो लोकप्रियतामा जानु हुँदैन। यो दर म जहिले पनि देख्छु, एउटा त्यो छ। दोस्रो कुरो, यो पदहरू भनेको लाभको पद होइन, यो सेवाको पदहरू हो। राजनीतिक जिम्मेवारी भनेको लाभको कुरा होइन, सेवाको कुरा हो। त्यो भाव विकास गर्नै सकेनौँ हामीले। मान्छे किन मरी मेटेर अर्थमन्त्री हुन खोज्छ, मैले केही पनि बुझेको छैन। त्यस्तो अप्ठ्यारो अवस्थामा चुनौतीको बिचमा अर्थमन्त्री हुनु भने त भो मलाई चाहिएन, म यो सक्दिनँ, म अर्कै बरु सजिलो मन्त्रालय लिन्छु भन्नुपर्ने होइन। त्यहाँ या त नबुझेर या कुनै वक्रदृष्टि हुन्छ।
वक्रदृष्टि।
त्यसो हुनाले यसमा स्वच्छता आउनु पर्यो, दोस्रो कुरा। तेस्रो कुरो, अब यो अहिले सम्भव छैन, तर भोलिको लागि हामीले सोच्नुपर्ने कुरा के हो भने धेरै पैसा खर्च गरेर निर्वाचन जित्नुपर्ने, निर्वाचन जितेपछि मन्त्री हुन मन लाग्ने, हुन बाध्य हुने, भएपछि निर्वाचन खर्च उठाउनु पर्ने, यो चक्रबाट हामीले ननिक्लिकन सुशासन कायम गर्न नसकिने रहेछ। चौथो कारण चाहिँ के हो भने समग्र कर्मचारी तन्त्रलाई परिचालन गर्ने नेतृत्वको क्षमता। त्यो राजनीतिक नेतृत्व भनेको कोरा जनताले चुनेर आएको मात्रै आधार मापदण्ड होइन। त्यो विषयको केही सीमित ज्ञानहरू नभए पनि सिक्ने क्षमता, नभए पनि अर्को कुरा सुन्ने धैर्य, तिनवटा मध्ये एउटा त हुनुपर्ला नि। भनेको पनि नसुन्ने, भनेको पनि नबुझ्ने, आफू पनि नजान्ने र सबै नेतृत्व चाहिँ मैले भनेर मैले भनेअनुसार गर्नुपर्छ भन्ने कर्मचारी तन्त्र, अनि कर्मचारीले नमान्दाखेरि देश नचल्ने।
यो पछिल्लो 9 महिनाको तथ्याङ्क हेर्दाखेरि राजस्व लक्ष्यको 47.46% मात्र उठेको छ। विकास खर्च चाहिँ लक्ष्यको भन्दा जम्मा 30% मात्रै खर्च भएको छ। अनि सरकारले चाहिँ वर्षै पछि या बजेट बनाउँदै पछि बजेटको आकार चाहिँ बढाउँदै लाने र राजस्व र विकास खर्चको आकार बढाइरहने, तर काम चाहिँ लक्ष्यको हालसम्मको कुरा गर्दा पछिल्लो 9 महिनाको कुरा गर्दाखेरि 65% मात्रै भएको छ। भन्न खोजेको चाहिँ मैले बजेटको आकार चाहिँ बढाइरहने तर खर्चको प्रगति चाहिँ कम देखिँदै जानेछ नि, यो यस्तो हुनुको कारण चाहिँ के हो त?
खर्चको आकार स्वाभाविक रूपमा 10-15% बढ्नु स्वाभाविक हो त्यो, किनभने राजस्व पनि 10-15%ले बढ्छ। तर जब हामी 25-30% खर्चको आकार बढाउँछौँ त राजस्व बढ्ने चाहिँ ठाउँ हुँदैन, अनि खर्च गर्नलाई पैसा पुग्दैन। अनि कहाँ चाहिँ पैसा चाहिँ कटाउने भन्दा चालु खर्च कटाउन सकिएन, तलब भत्ता दिनै पर्यो, सामाजिक सुरक्षाको पैसा दिनै पर्यो, प्रदेश र स्थानीय तहमा जाने अनुदानहरू जानै पर्यो। अनि कहाँ त भन्दा नेपाल सरकारले सञ्चालन गर्ने विकास आयोजनाको खर्च कटौती गर्ने हो, अनि पुँजीगत खर्च हुँदैन, एउटा पाटो त्यो हो। अर्को दात्री निकायबाट सञ्चालित आयोजनाहरूमा खर्च गर्ने क्षमता हाम्रो सधैँदेखि कमी हो। त्यो अहिले 1-2 वर्षको मात्रै कुरा होइन, हाम्रो कर्मचारी तन्त्रको लामै समयको कुरा हो। अब अर्को कुरा चाहिँ त्यो खर्च चाहिँ धेरै किन गर्नुपर्छ भन्दा सबैलाई आयोजनाहरू सङ्घमा बस्नेलाई, प्रदेशमा बस्नेलाई, स्थानीय तहमा बस्नेलाई टन्न आयोजनाको लिस्ट चाहिन्छ। कतिपय राजनीतिकहरू त के भन्नुहुन्छ, पैसा होस् नहोस् आयोजना बजेटमा त भनिदेऊ न, रातो किताबमा त लेखिदेऊ न, पैसा होस् नहोस्। यो कारणले गर्दा खर्चको दबाब बढिरहन्छ र ठुलो बजेट बनाएपछि सरकार चाहिँ विकासै भयो, सरकार विकासशील भयो, अर्थमन्त्री पपुलर भयो भन्ने भ्रम हुन्छ। 6 महिना जतिलाई त्यो भ्रम चाहिँ फेरि सार्थक भइरहन्छ जब बजेटको अर्धवार्षिक समीक्षा हुन्छ अनि त्यो भ्रम निवारण हुन्छ। तपाईँसँग यो बहस गरिरहँदा आगामी वर्षको बजेटले त्यो गल्ती नगरोस्।
जस्तो अब नयाँ बजेट आउने बेला पनि भइसकेको छ, अहिले तयारी तीव्र भइरहेको छ, सरकार परिवर्तन भएसँगै ढोका थुनेरै अहिले बजेट निर्माण कार्य भइरहेको छ भनेर पनि हामीले कुरा सुनिरहेको छौँ। यस्तो अवस्थामा अब 81-82 कै बजेटको आगामी आर्थिक वर्षको बजेट बनाउँदाखेरि के के कुराहरू चाहिँ समावेश गर्नुपर्छ त?
अहिले अर्थमन्त्री राजस्वको आधार चुहावट रोक्ने, सीमामा भइराखेको तस्करी, कालोबजारी यसलाई रोक्ने, करका दरमा भएका चाहिँ अलिकति अनियमितताहरू तलमाथि त्यसलाई सुधार गर्ने र चाहिँ कर प्रशासनलाई कर विज्ञकै आधारबाट कर प्रशासन चलाउन लाउने र विदेशी सहायताको आयोजनाको चाहिँ यथासम्भव अधिकांश त कार्यान्वयनमा लिएर जाने। अहिले विदेशी सहायता 5 खर्बभन्दा बढीको कमिटमेन्ट छ, तर खर्च भनेको 2-3% भन्दा माथि हुने स्थिति छैन। अनि नभएको ठाउँमा बजेट विनियोजन गर्ने अनि खर्च नगर्ने, यसलाई रोक्नु पर्यो। र आन्तरिक ऋण अहिले हामीले सरकारले आन्तरिक ऋण धेरै लिँदै जाँदाखेरि समस्या भयो भनेर पहिले मै अर्थमन्त्री हुँदा पनि आलोचना भएको थियो। अहिले धेरै आन्तरिक ऋण लिने पनि स्पेस सरकारलाई छैन। त्यसो हुनाले चुस्त बजेट बनाउने, स्रोत नभएको सुनिश्चित नगर्ने, सुनिश्चित गरेपछि कार्यान्वयन गराउने।
उद्योगहरू चलेका छैनन्, बेरोजगारी दर बढ्दो छ, कृषिमा जति उत्पादन हुनुपर्थ्यो, जति लगानी गर्नुपर्थ्यो त्यो किसिमको भएको छैन भनेर एक किसिमको बेरोजगारी बढ्दो छ, पर्यटनमा मात्रै केही उत्साह जागेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ बजेट निर्माणमा चाहिँ नयाँ सोचको खाँचो रहेको छ भन्ने यहाँको भनाइ हो।
करिब 10 खर्बभन्दा बढीको अनिवार्य दायित्व बोकेकै छ सरकारले। त्यसमा 5 खर्ब चाहिँ स्रोत सुनिश्चित गरेका लगभगका आयोजनाहरू छन्, त्यो त चलाउन सकिने स्थिति छैन। सरकारको आन्तरिक राजस्व चाहिँ अब अहिले 10.5 खर्ब 11 खर्ब उठ्ला, अर्को वर्ष खुब भए 12 खर्ब उठ्ला। अनि 1-1.5 खर्ब थप बजेट सरकारले खर्च गर्न पाउला। 1 खर्ब 1.5 खर्ब रुपियाँ के गर्ने सरकारले? त्यो पैसा भनेको अहिलेका ज्वलन्त समस्या हल गर्ने। कृषिमा के समस्या छन्? कृषिमा अनुदान रोकिएको छ, कृषिको उत्पादन बढाउने कामहरू रोकिएका छन्, कृषि आधुनिकीकरण परियोजना रोकिएको छ, साना मझौला किसानलाई अनुदान दिने रकम, बिमाको प्रिमियम रोकिएको छ, त्यो फोकासा गरिदिने, स्वास्थ्य बिमा अहिले रोकिएको छ, त्यसलाई अगाडि बढाउने, यसै गरी अरू कतिपय पुराना कामहरूलाई अलिकति गति दिएर अघि बढाउने र समयमा मलबिउ पुर्याइदिने, समयमा पुँजीगत खर्चको निकासा दिने, निर्माण व्यवसायीले समयमा पैसा पाउन्। यो शासकीय सुधार मात्रै हो अहिलेको बजेटले गर्ने। ठुला कार्यक्रम ल्याउनको लागि पैसा पनि छैन, ठुला कार्यक्रम ल्याउन र कार्यान्वयन गर्ने त्यो जिल पनि छैन। ठुला कार्यक्रम ल्याउने निजी क्षेत्रले हो। एउटै काम सरकारले अहिले गर्ने भनेको निजी क्षेत्रलाई राम्रो काम गर्ने वातावरण बनाइदिने हो।
जुन पार्टी निकटहरूसँग र आफ्नो क्षेत्रमा मात्रै बजेट दिने र बजेट पनि सङ्घीयतामा हुँदाखेरि पनि उही पञ्चायतकाल जस्तो सिंहदरबारमा जाने, मेरो क्षेत्रमा बजेट देऊ भन्ने खालको एक किसिमको धुइरो पनि लाग्ने गरेको हुन्छ क्या सिंहदरबारमा। यसको सन्देश चाहिँ के हो?
निर्वाचन प्रणालीमा सडक, पुल, कलभर्ट, स्कुलको छाना, स्वास्थ्य चौकी बनाउँछु भनेर चुनाव जित्नुपर्छ त। 3 तहको सरकार छ, यो काम त हामीले पठाउने, सङ्घमा पठाउने, प्रतिनिधि सभा, राष्ट्रिय सभामा पठाउने जनप्रतिनिधिहरूको होइन भन्ने त चेतना हामीमा पनि छैन। जहाँ गयो गाउँतिर अहिले गयो भने फलानु माननीयले कलभर्ट बनाइदिन्छु भनेको थियो, बनाउनु भएन, यो त तपाईँको वडाले गर्ने काम हो नि भने, खोइ हामीले भन्यौँ उहाँले हुन्छ भन्नुभएको थियो, यो कुरो सुनिन्छ।
त्यसैले यस्तो प्रतिबद्धता जनाइसकेपछि गर्ने बाध्यता हुन्छ। प्रदेश र स्थानीय तहले टेर्दैनन् अनि सङ्घमा चाहिँ सम्बन्धित मन्त्रालयमा गएर बजेट माग्नुपर्ने एउटा स्थिति त्यो हो। दोस्रो कुरो के हो भने सङ्घीयता हामीले अहिलेसम्म पनि राजनीतिक रूपमा बुझ्यौँ, तर आर्थिक रूपमा सङ्घीयता हामीले जनमानसदेखि नेतृत्वसम्म बुझेका छैनौँ। त्यसले गर्दा कस्ता आयोजनाहरू कुन तहले कार्यान्वयन गर्ने भन्ने नै हामीमा चेतना छैन। अनि माग्ने कुरो हुन्छ र मन्त्रालय पछि धाउने। अहिले प्रधानमन्त्रीले भन्नुभएको छ 3 करोड घटिका आयोजना अब नगर्ने भनेर। अब म हेर्दैछु कसरी त्यो सम्भव होला। ती आयोजनाहरू प्रदेशले पनि लिँदैन, सङ्घले पनि नगर्ने भने अधुरा पो रहने उनकी।
यस्तो अवस्थामा अबको बजेट चाहिँ कस्तो आउनु पर्ला या परिणाममुखी बजेट ल्याउला कि नल्याउला?
बजेटको साख कायम राख्ने हो भने बजेटको अर्धवार्षिक समीक्षामा 15% घटाउने अनि अर्को अन्तिममा संशोधित अनुमानमा अर्को 10% घटाउने, वास्तविक बजेट चाहिँ अनुमानको 75% पनि नहुने अवस्थाको अन्त्य गरौँ। राजस्व अनुमानको 1/3 नै कम हुने अवस्थाको अन्त्य गरौँ। वैदेशिक सहायताको अनुमान धेरै गर्ने, खर्च त्यसको आधा पनि नगर्ने स्थितिको अन्त्य गरौँ। आन्तरिक ऋण जति लिनु छ सीमाभित्र लिउँ र लिएको ऋण उत्पादक काममा मात्रै लगाउँ। सरकारले आफ्नो दायित्व, आफ्नो प्रतिबद्धता कायम गरेको क्षेत्रको भुक्तानी नरोकौँ। सरकारले यो गर्छु त्यो गर्छु भनेपछि अनुदान दिन्छु, सुरक्षा दिन्छु, सहायता दिन्छु भनेपछि नदिनु सरकारको साख गिर्ने कुरा हुन्छ। लोकतन्त्रमा जनताको अगाडि सरकारको साख गिर्नु भनेको प्रणालीप्रतिकै वितृष्णा हुन्छ। यो काम हाम्रो बजेट प्रणालीबाट नगरौँ। कुनै भवितव्य पर्यो र बजेटको आकार धेरै तलमाथि गर्नु पर्यो भने संसदमा लैजाउँ र पूरक बजेटबाट त्यसको अनुमोदन गराउँ। र हामीले सङ्घीयताको पुरा कार्यान्वयन गर्दा यस्ता आयोजनाहरू प्रदेशले गर्ने र यस्ता स्थानीयले गर्ने भनेको अहिले कार्य विस्तृतीकरण प्रतिवेदन आएको छ भन्ने बुझेको छु, त्यसको पूर्णतः कार्यान्वयन गरौँ, त्यस अनुसारकै बजेट विनियोजन गरौँ। बजेट दुरुपयोग गर्ने कुरालाई निरुत्साहित गर्ने, कारवाही गर्ने कुरालाई अघि बढाउँ। सार्वजनिक खरिद ऐन संसदमा कहीँ कति 4-5 वर्ष अगाडिदेखि बसिरहेछ, त्यो कानुन पास गरौँ। र आयोजनाका प्रमुखहरूलाई तपाईँले चाहिँ आयोजनाको कार्य सम्पादनसँग जोडेर राखौँ, मुख हेरेर मलाहिजाको आधारबाट होइन।
बजेटको प्राथमिकताको हिसाबले क्षेत्रगत हिसाबले हेर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ बजेट ल्यायो भने हाम्रो देशको अर्थतन्त्र सबल हुन्छ या विकास हुन्छ भन्ने के छ त? केमा चाहिँ
त्यस्तो एउटा क्षेत्र चाहिँ हुँदैन। एउटा क्षेत्र किन हुँदैन भने अहिले धेरै क्षेत्रहरू बिग्रेका छन्।
प्राथमिकताको हिसाबले हेर्दाखेरि?
होइन, प्राथमिकताको हिसाबले रोजगारी जहाँ बढी आउँछ त्यो क्षेत्रमा जाने हो, त्यही कुरा नै हो। अब रोजगारी कहाँ छ त? हाम्रो कृषि पर्यटनमा छ, त्यो दुईवटा क्षेत्रमा बढी रोजगारी छ। साना मझौला उद्योगमा छ, यही त तिनवटा क्षेत्रहरू नै हो। त्यसैले साना मझौला व्यवसायहरूको प्रवर्धनको लागि बीज पुँजीका कुराहरू होलान्, सिप विकासका कुराहरू होलान्, बजार सुनिश्चितताका कुरा होलान्, सहुलियत कर्जाका कुराहरू होलान्, प्रविधिका कुराहरू होलान्, त्यसको उपभोगको बजार निश्चित गरिदिने कुराहरू होलान्, आन्तरिक उत्पादनको आन्तरिक खपत बढाउने कुराहरू, यति कुरा गर्दै त हुन्छ। जुन हामीले पनि गरेका हौँ, कोसिस गरेका हौँ, तर त्यसलाई अझ अगाडि बढाएर लग्यो भने राम्रो हुन्छ। कृषिको अनुदानलाई, कृषिको पुँजीलाई उत्पादनसँग जोड्ने, साना मझौला किसानले मात्रै लाभ पाउने स्थितिको चाहिँ सुनिश्चितता गर्ने काममा जानुपर्ने होला। मैले पर्यटनमा भने, पर्यटनमा त सामान्य कुरो, पैसा खर्च गर्नुपर्ने कुरै छैन। बनेका एयरपोर्ट सञ्चालनमा लैजाउँ। उत्तरी नाकाबाट चाहिँ अब धेरैवटा नाका खोल्ने भनेको छ, पर्यटकहरू लिएर आउँ दक्षिणका समेत। हाम्रो पर्यटकीय क्षमता 20 लाख पर्यटकहरू हामीले धान्न सक्छौँ एक वर्षमा। हाम्रो संरचनाहरू त्यसरी तयार हुँदैछन्, त्यसलाई उपयोग गरेर पर्यटन आयलाई दोब्बर गरौँ। त्यसको लागि प्रवर्धन गर्न र बजार सुनिश्चित गर्ने कुरामा अलिकति बजेट विनियोजन गरौँ।
विपक्षीले कहिले पनि बजेट राम्रो भएन भनेर मात्रै भन्छन् कि विपक्षी नेताले या विपक्षी दलले भनौँ न, यो चाहिँ किन हुन्छ होला?
अर्थतन्त्र समस्यामा छ, चुनौतीमा छ भन्ने सबैले स्वीकारेको विषय छ। यसलाई अघि बढाउनलाई केही कठोर निर्णयहरू गर्नुपर्नेछ। हामी अनावश्यक दबाब दिएर बजेट नचाहिने बजेट नमागौँ, नचाहिने कार्यक्रम राख्न नलाउँ, कार्यान्वयन हुन नसक्ने कार्यक्रम नराखौँ। सामाजिक सुरक्षाको दायित्व बढ्दैछ, अब सामाजिक सुरक्षाको दायित्वलाई आवश्यक पर्नेलाई मात्रै दिने, आवश्यक पर्नेलाई नदिने गरी लक्षित गरेर लिएर जाउँ। हाम्रा कतिपय कर्मचारीहरूको संरचना पुनर्संरचना गर्नुपर्ने भएको छ, त्यसलाई फेरि ऱ्यासनलाइज गरेर लिएर जाउँ। पपुलर हुनलाई वर्षै पछि तलब बढाउने होइन, मूल्य वृद्धिको आधारबाट तलब बढाउने हामीले भनेको कुरालाई पालना गरौँ, होइन?
अनि अहिले अघिल्ला सरकारहरूले कतिपय चाहिँ सजिलोको लागि करका दरहरू स्वादसुद घटाइदिएर चाहिँ यातायात क्षेत्रमै भन्ने हो भने विद्युतीय गाडी लगायतको त्यसमा स्पष्ट नीति के हो त्यो नीति तय गरौँ, त्यसमा कुनै विवाद हुने विषय नगरौँ। यो अहिलेकोलाई पनि पर्छ, भोलि प्रतिपक्ष सरकारमा आयो भने त्यो पनि पर्छ। च्याखे थापेर त बसिराखेकै छ त प्रतिपक्ष, दिन गन्ती नै गरेर बसेको छ।
अहिले आज
भनेपछि सहमतिको साथमा जाने अनि त्यस पछाडि त्यो कार्यान्वयन भएन भने आलोचना गर्ने बाटो बनाऊ।
पछिल्लो समय सहकारीपछि बैंकिङ क्षेत्रमा पनि प्रश्न उठ्न थालेको छ। यो जिम्मेवार निकाय केन्द्रीय बैंक, सरकार कतिको हुन जरुरी रहेको छ?
ब्याङ्किङ प्रणालीमा उठेका प्रश्नहरू चाहिँ तपसिलका हुन्। जस्तो पहिलो प्रश्न, ब्याङ्कमा भएको निक्षेप सुरक्षित छ। मै गभर्नर हुँदा 3 लाखसम्मको सानो बचतलाई सुरक्षित गरिदिएछ, बिमा गरिदिएछ। अहिले 5 लाख पुर्याएको छ। 12-14 खर्ब रुपियाँ त यसै पनि बिमा गरिएको छ, सुरक्षित छ। ब्याङ्कको पुँजी कुस्त बढेको छ, जसको कारणले ब्याङ्क ढल्ने स्थितिमा छैनन्। भलै ब्याङ्कको पुँजी अधिक भएकोले अधिक लगानी भएर नचाहिने ठाउँमा पनि लगानी भएर समस्या आयो, त्यो आफ्नो ठाउँमा छ। कोभिडको बेला ब्याङ्कको सुपरभिजन अलि राम्रो भएन र लगानी जथाभावी अलिकति भयो, ब्याङ्कमा प्रश्न उठेको त्यसैमा हो। अब अहिले ब्याङ्कले त्यो लगानी जसरी पनि उठाउनुपर्छ र नचाहिने ठाउँमा लगानी बढाउनु हुँदैन। ब्याङ्कको लगानी सबैभन्दा उत्पादक हुन्छ भन्ने मान्यता छ, त्यसलाई स्थापित गराएर ब्याङ्कहरूले देखाउनु पर्यो। ब्याङ्कमा निष्क्रिय कर्जाको अनुपात नेपालको दक्षिण एसियामै थोरै हो। त्यो थोरै निष्क्रिय कर्जाको अनुपात भइरहँदाखेरि ब्याङ्कहरू ठुलो दबावमा पनि छैनन्, ब्याजदर पनि घटेको छ। अब ब्याङ्कले आफ्नो व्यवसायको सँगको सम्बन्ध सुधार्नु पर्यो। व्यवसायी र ब्याङ्कर एउटै छन्, झगडा पनि गरिरहेछन्, यो चाहिँ उहाँहरूको तमासा चाहिँ बन्द गर्नु पर्यो।
देशको अर्थतन्त्र सबल होस्, सक्षम होस् भनेर, प्रभावकारी होस् भनेर जसरी फोर्स मर्ज गरियो, तर व्यवस्थापन पक्ष कमजोर देखियो र सँगसँगै यसैलाई मैले अलिकति शेयर बजारसँग पनि जोडेर हेरेँ। अहिले बैंकको शेयर मूल्य निकै नै तल झरेको छ, यसलाई कसरी लिने?
सबैभन्दा राम्रा कम्पनीको सेयर सबैभन्दा तल हुन्छ हाम्रो शेयर बजारमा। नराम्रो कम्पनी हुँदै गएपछि सेयर प्राइस माथि जान्छ। यो पर्भर्स सेलेक्सन भन्छ यसलाई अङ्ग्रेजीमा, एडभर्स सेलेक्सन भने पनि हुन्छ। शेयर बजारमा वित्तीय जानकारी, सूचना र कम्पनीहरूको पारदर्शिताको अभावमा यो भइराखेको छ। यो टिकाउ र दह्रो प्रवृत्ति होइन। मर्जर फोर्स मैले गरे होइन, मर्जर चाहिँ शैक्षिकै थियो। शैक्षिक नगरेको भएदेखि अहिले म गभर्नर छँदा 270वटा वित्तीय संस्था थिए, अहिले चाहिँ 100वटाको वरिपरिमा आएको छन्। त्यो संस्थाहरूमध्ये कति अहिले सहकारीको कुरा गर्नु पनि सहकारी हराए जस्तै ब्याङ्क पनि वित्तीय संस्था पनि हराउने स्थिति हुन्थ्यो, अहिले कुनै संस्था हराउँदैन। अब बाँकी सहकारीको पनि अघि भन्नुभएको थियो, मैले छुट्याएँ। कुरो के हो भने सहकारी भनेर समग्र सहकारी बेठिक छैन नि। कृषिसँग सम्बन्धित विषय, अरू विषयसँग सम्बन्धित, जलस्रोतसँग सम्बन्धित या अरू औद्योगिक क्षेत्रसँग सम्बन्धित सबै सहकारीहरू ठिक छन्। मात्रै कुनै खास प्रयोजनको लागि सहकारीको नाममा खोलेका केही बचत ऋण सहकारी जसले सहकारीको मर्म विपरीत काम गरे उनीहरू समस्यामा छन्। त्यो समस्या भनेको सहकारी प्रणालीको समस्या होइन, नियमनकर्ताको अन्देखापन र क्षमता नपुगेको हो। त्यसलाई सुधार गर्नुपर्छ। त्यो सुधार गर्यो भने यो बचत ऋण सहकारीहरू पनि ठिक ट्र्याकमा आउन सक्छन्।
अहिले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने तर तिर्दैनौँ भन्ने आवाजहरू पनि सघन मात्रामा छ हैन। अब बैंक तथा वित्तीय क्षेत्रमा सुशासनको प्रश्न पनि उत्तिकै पेचिलो बन्दै गएको छ। यो हाम्रो देशको अर्थतन्त्र सङ्लिनको लागि महत्त्वपूर्ण भूमिका के हुनुपर्छ?
होइन, अब कसले कहाँ के गफ गर्छ त्यो बेग्लै कुरा हो, तर मुख्य कुरो के हो भने ऋण नतिर्नेलाई थुप्रै कानुनहरू छन् त्यसमा। ब्याङ्किङ कसुर कानुन पनि छ, ब्याङ्क तथा वित्तीय संस्था ऐन आफै छ, कम्पनी ऐन छ, यस्ता यस्ता दर्जनौँ कानुनहरू छन् जसले लिएको ऋण तिर्दिन भन्ने छुट पाउँदैन। त्यसैले यो हल्लाको पछि लाग्ने कुरो भएन एउटा कुरो। दोस्रो कुरा चाहिँ के भने तिर्ने क्षमता छ कि छैन भन्ने नहेरी मसँग धेरै पैसा भयो लैजा न लैजा भनेर दिने ब्याङ्कहरूले पनि अब सोच्नुपर्छ कि पैसा धेरै भयो भनेर घर घरमा पुर्याउन जाने अनि अहिले नै र भरे नै उठाइहाल्नको लागि ताकेता गर्नुपर्ने स्थिति आउँदाखेरि ब्याङ्कले पनि विचार गरी गरी मात्रै लगानी गर्नुपर्छ है भन्ने सङ्केत चाहिँ यो अहिलेको दबाबले दियो, त्यस्तो लाग्छ मलाई।
जस्तो प्रतिपक्षको आँखामा देश अहिले सङ्कटपूर्ण अवस्थामा छ र यहाँको जुन जति हामीले कुराकानी गर्यौँ त्यो अनुसार देशलाई माथि उकास्नको लागि अझै धेरै प्रयत्न गर्नुपर्छ भन्ने पनि बुझिन्छ। कर्मचारीलाई तलब खुवाउन आन्तरिक ऋण उठाउनु पर्ने अवस्था छ। देशलाई सङ्कटग्रस्त देश अर्थात् भनौँ न हाम्रो देश नेपाललाई टाट पल्टिएको मुलुकसँग तुलना गर्ने बाहिर गरिन्छ होइन। यस्तो अवस्थामा अब अहिले को गठबन्धन दलकै सरकार छ, यहाँहरू पनि सामेल हुनुहुन्छ। सरसर्ती भन्नुपर्दाखेरि 1 2 3 गरेर भन्नुपर्दाखेरि अब लयमा फर्काउन चाहिँ के गर्नुपर्छ, छोटोमा उत्तर चाहे।
होइन, पहिलो कुरो त सङ्कटग्रस्त छ भनेर प्रतिपक्षले भन्दै भन्दैन, किनभने अर्थतन्त्र ठिकठाक छ भनेर त अर्थमन्त्रीले भनिरहनु भएको छ। कति एक महिना पनि त भएको छैन छोडेको, एक महिनामा कति नै सङ्कटग्रस्त भयो होला, त्यस कारण उहाँहरू समस्यामा छ भन्नुभएको छ।
हजुर।
सरकारको प्रधानमन्त्री पहिलेको अहिलेको उहाँ नै हो, अर्थतन्त्रमा समस्या छन्, लयमा फर्केको छैन भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ। त्यसो भनिरहँदाखेरि प्रतिपक्ष र सरकारको पक्षको यसमा कुरो बाजेको छैन। अर्थतन्त्र समस्यामा छ, उत्पादन क्षेत्र हेर्ने हो र चाहिँ निजी क्षेत्र हेर्ने हो भने गम्भीर समस्यामै छ, यसलाई ठिकठाक गर्नुपर्छ भन्ने नै कुराहरू हो। त्यसले गर्दाखेरि यो सत्तापक्ष प्रतिपक्षको विषय रहेन, तर हामी सङ्कटग्रस्त चाहिँ हुँदै छैनौँ है। यो चाहिँ मैले नेपाल श्रीलङ्का जस्तो हुन्छ भन्ने बहस चलेकै बेला पनि त्यस्तो चाहिँ हुँदैनौँ। हाम्रा परिस्थितिहरू फरक छन्, हाम्रा आर्थिक जुन चरहरू हो नि, फन्डामेन्टल्सहरू पनि फरक छन् भनेको थिएँ, त्यो स्थिति होइन। एउटै स्थिति हाम्रो चाहिँ के हो भने निजी क्षेत्रको मनोबल बढाउने काम, लगानीको वातावरण बनाउने काम, विदेशी लगानी ल्याउने काम, लगानी सम्मेलन राम्रोसँग सफल पारेर लगानीकर्ताको विश्वास जित्ने काम सरकारले गर्यो भने, सरकारसँग त पैसा छैन, जति बल गरे पनि बालुवा पेलेर जति गरे पनि तेल निक्लँदैन, त्यो तेल निक्लिने ठाउँ लिमिटेड छ। त्यसो भएपछि त निजी क्षेत्र ल्याउनु पर्यो। हाम्रो निजी क्षेत्रले ल्याउने भनेको यहीँभित्रको पुँजी हो, त्यो थोरै छ। अहिले अलिअलि ब्याङ्कमा देखिएको छ, ब्याङ्कमा देखेको पैसा धेरै होइन क्या। त्यो ब्याङ्कको अहिले चाहिँ कर्जा निक्षेप अनुपात चाहिँ 80कै वरिपरि छ, कुनै बेला त त्यही त थियो नि, त्यो 80 कायम गर्ने हो भने त्यो हुँदैन।
हामी हजुर, मैले अन्त्यमा एउटा मात्रै प्रश्न सोध्न चाहे, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमै छौँ। यहाँ राष्ट्रिय योजना आयोगको सदस्य हुँदै उपाध्यक्षको रूपमा पनि निकै लामो समय काम गरिसक्नु भएको छ। यो राष्ट्रिय गौरवका, राष्ट्रिय महत्त्वका आयोजनाहरू अझै पनि धेरै निर्माणाधीन अवस्थामै रहेका छन्, कतिपय अझै पनि अलपत्र अवस्थामै रहेका छन्। यस्तो अवस्थामा यसलाई जोड्दाखेरि अबको 16औं योजनामा चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ समेटिनुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा, राष्ट्रिय गौरवको आयोजना भनेको व्यक्तिलाई लागेर गौरव घोषणा गर्दै हिँड्ने कुरा बन्द गर्नुपर्छ। दोस्रो कुरा, राष्ट्रिय गौरवको आयोजनाको जुन कार्यान्वयन विधि हुन्छ त्यो फरक हुनुपर्छ। जमिनको अधिग्रहण, वन क्षेत्रमा प्रवेश, निर्माण सामग्रीमा हुने अवरोध, स्थानीय जनताबाट हुने अवरोध, निर्माण व्यवसायका अनुशासनका कुराहरू सबै त एउटै छन् भनेपछि नाम मात्रै गौरवको भएर खासै केही फरक परेन। त्यसो हुनाले छुट्टै कानुन बनाएर ठुला पूर्वाधार आयोजनाहरूको कार्यान्वयनको छुट्टै कानुन बनाउनुपर्छ र फास्ट ट्र्याकमा त्यसलाई कार्यान्वयनमा लिएर जानुपर्छ। त्यसो गर्यो भने चाहिँ मलाई लाग्छ ती आयोजनाहरू साँच्चै गौरवको आयोजनाको रूपमा आउँछन्। अब 16औं योजना त हाम्रो के भन्ने, हामीले 10औं, 11औं, 12औं योजनादेखि सुरु गरेका योजनाहरू सम्पन्न भएको छैनन्। यो अधुरा आयोजनाहरू सम्पन्न गर्ने, ठुला आयोजनाहरू निजी क्षेत्रबाट परिचालन गर्ने र कमसेकम चाहिँ यस्ता हामी जुन गेम चेन्जर भन्छौँ अहिले त अझ गेम चेन्जर आयोजनाहरूको कार्यान्वयन चाहिँ छुट्टै कानुनी विधिबाट फास्ट ट्र्याकबाट गर्ने विधि चाहिँ 16औं योजना र त्यसमा बन्ने कानुनहरूबाट गर्नुपर्छ।
हस् डाक्टर साहब, व्यस्तताका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पटलाइटको निर्धारित समय सकिएको छ। कार्यक्रमका अतिथि अर्थविद डाक्टर युवराज खतिवडासँगै म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला इमेज च्यानल। नमस्कार।